जान लाग्यो, किन जान लाग्नु भएको त घर?
अब घरको याद आएछ, अब बुवाहरू
पहिला हजुरले उद्धार गरिदिनु भएको चाहिँ उहाँ इन्डिया पुगिसक्यो, आफ्नो घरमा पुगिसक्यो।
ए हजुर हजुर
अब अहिले भर्खर हजुरले पठाइदिनु भएको उहाँको हालत अघि हामीले देखिसक्नु भएको छ।
हजुर। अनि बाटोमा किन बस्नु भएको थियो? बस्ने ठाउँ नभएर?
बस्ने ठाउँ अथवा यस्तो दलान थियो,
हजुर।
मार्केट भवन छ त्यहाँ।
मान्छे अब कोही यस्तो दाताहरू आउनुभयो भने पनि यहाँ सम्पर्क गर्न पठाइदिनु होला। तपाईँहरूकैबाट हुने त हो नि सबै। यहाँ पनि अब दुखी गरिबहरूले खान बस्न लाउन पाइराखेका छन्।
अनि आज घर जाँदै हुनुहुन्छ बुवा?
घरै जाने छ।
घर जाने?
यस्ता यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले नि पाउनुहुन्छ। त्यो भएर चाहिँ प्रचार प्रसार तपाईँहरूको मिडियाबाटै यो गर्ने हो।
दर्शकवृन्द नमस्कार, प्रकृति फिल्म्स एन्ड मिडियामा स्वागत छ। साथमा छु म रेणुका सुवेदी। दर्शकवृन्द, आज म आफ्नो घर आश्रम डोलेश्वर स्थित आएकी छु, जुन नेपालको अधिराज्यभरि र इन्डियामा विभिन्न ठाउँमा यो संस्थाले धेरै नै अलपत्र परेर बसेका व्यक्तिहरूलाई आजसम्म एउटा आश्रय दिएर बिरामीलाई उपचार गराएर आजसम्म धेरै एउटा मानव सेवा प्रदान गर्दै आएको यो आश्रम आफ्नो घर आश्रम को सेवा संस्था हामीसँग विकी तामाङजी हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गरेर हजुरहरूमाझ ल्याउन चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ?
आरामै छ, नमस्कार।
अनि आज हामी यहाँ आइपुगेका छौँ। हजुरसँग पहिला पनि एकचोटि भेट चाहिँ भएको थियो हाम्रो, होइन? र यहाँ आउँदाखेरि एकदमै खुसी महसुस हुन्छ हामीलाई पनि। र कति वर्षदेखि यहाँ चाहिँ हजुरले सेवा गर्न गरिराख्नु भएको छ? कति वर्ष अगाडिबाट?
ठिक छ, नमस्कार। मेरो नाम विकी तामाङ, म आफ्नो घर आश्रम नेपालका सेवा साथी हुँ। यहाँ सम्पूर्ण जुन हाम्रो यहाँ हामी प्रभुजी भन्छौँ, उहाँहरूलाई जुन व्यवहारिसी अलपत्र परेको उहाँहरूलाई लिएर यहाँ उपचार गरिन्छ, औषधि खुवाइन्छ। उहाँहरूको सेवाको लागि हामी सेवा साथी भन्छौँ।
हजुर
त्यसको लागि यो सुरुवातदेखि नै गरेको हो।
हजुर
यहाँ यो आश्रम तपाईँको 2075 साल माघ 26 गतेदेखि सुरु भएको हो। अनि त्यो दिनदेखि नै म एक हप्ता अगाडिदेखि नै आएर यहाँ सरसफाइदेखि लिएर
दुईजना हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो, ज्ञानु र उहाँ हुनुहुन्थ्यो।
एकछिन पाउनु, अहिले एकछिन पाउनु। अनि त्यहाँबाट यहाँ सेवा साथीको रूपमा म आयो र यहाँ सरसफाइ गरेर उद्घाटन पनि भयो 26 गते। म 17-18 गतेदेखि नै आएर चाहिँ माघ 17-18 गतेदेखि नै आएर काम गऱ्यौँ।
हजुर हजुर
त्यो सेवा साथी हुँदै काम गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ प्रभुजी भन्नुहुन्थ्यो, प्रभुजी कस्तो होला भने मलाई पनि थाहा थिएन। पछि गएर चाहिँ प्रभुजी चाहिँ हामीले जुन आलपत्र पर्ने अप्ठ्यारो पर्नेलाई चाहिँ यहाँ लिएर चाहिँ जीवित भगवान् जस्तो मानेर चाहिँ उहाँहरूको उपचार गर्ने, उहाँहरूलाई राम्रो दिने।
हजुर
यहाँको मेन उद्देश्य भनेकै माया दिने,
हजुर
प्रेमले खाना नखानेलाई पनि माया गरेर फकाएर सम्झाएर आफ्नो घरमा आमा बाउले जसरी बच्चाहरूलाई माया गर्छ त्यस्तै खालको माया दिएर चाहिँ उहाँहरूलाई चाहिँ खाना दिने, राम्रो बनाउने, उहाँको मनस्थितिलाई ठिक बनाउने, पारिवारिक वातावरण बनाउने यहाँ।
हजुर हजुर
त्यस्तो खालको मलाई पनि इन्डियाको डाक्टर साहबहरूले पनि मलाई तालिम दिनुभयो।
हजुर
यहाँको जुन पदाधिकारी हुनुहुन्छ, मेन अनिस गोयलजी हुनुहुन्थ्यो, उहाँले पनि यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाउनु भयो।
हजुर हजुर
म त्यही तरिकाले सिक्दै जाँदाखेरि अहिले चाहिँ म सेवा साथीहरू अरू भाइहरू छ, हामी 12 जनाको टिम छौँ।
हजुर हजुर
अब त्यसमा म यहाँ व्यवस्थापन उहाँहरूलाई आराएर यहाँ कस्तो हुन्छ भनेर हेर्नेसम्म पुगेको छ अहिले म यहाँ।
हजुर हजुर
त्यो गर्दाखेरि यहाँ आफ्नो घर आश्रममा चाहिँ जति पनि अप्ठ्यारो परेर आउनु भएको छ, अहिले रेणुका म्याम पनि हुनुहुन्छ, उहाँले पनि पहिला हजुरले उद्धार गरिदिनु भएको चाहिँ उहाँ इन्डिया पुगिसक्यो, आफ्नो घरमा पुगिसक्यो।
ए हजुर हजुर
अब अहिले भर्खर हजुरले पठाइदिनु भएको उहाँको हालत अघि हामीले देखिसक्नु भएको छ।
हजुर
अनि सकेसम्म उहाँको पनि त्यस्तै राम्रो भएर चाहिँ घर जानेसम्मको दिन होस् त्यो प्रार्थना पनि गर्छु र हाम्रो सेवामा हामी कमी गर्दैनौँ। त्यो भएकोले गर्दाखेरि आफ्नो घर आश्रम चाहिँ एकदम भगवान्ले बचाएको या भगवान्ले चाहिँ हेरेको जस्तो लाग्छ यहाँ चाहिँ।
हजुर
हामीले जे भए पनि यहाँ भगवान्लाई चिठी लेख्छौँ, यहाँ भगवान्लाई चिठी लेख्छ।
हजुर
अनि चिठी लेखेपछि यो हेर्नुहुन्छ, हेरिसकेपछि उहाँहरूले चाहिँ यो अस्ति कम्बल लेखेको थियो हामीले, यो कम्बल 125 दिनुलाई हाम्रो अघि बिहान पैसा दिन आउनु भइसक्यो हो।
हजुर
यो चाहिँ
कम्बल यहाँ जे कुराको आवश्यकता छ त्यहाँनिर आवश्यकता भएर त्यहाँ भगवान्लाई लेखिदिने।
छ भगवान्लाई लेख्नु। उही माथि ठाकुरजीको आफ्नो घरको आवश्यकताहरूको चिठी भन्छ यो।
हजुर।
यो चाहिँ लाउने हरेक चिज, अब वार्षिक सहयोगी सबै त्यसरी लेखेपछि यो हेरिसकेपछि उहाँले चाहिँ पठाइदिनुहुन्छ, यो आउनुहुन्छ। अनि यहाँको मेन भनेको चाहिँ जति पनि खानेकुरा दिन्छ त्यसलाई व्यवस्थित तरिकाले हामीले प्रभुजीलाई खुवाउने, जति पनि उहाँहरूको सामान लत्ता कपडा जे ल्याइदिनुहुन्छ राम्रोसँग उहाँलाई प्रयोग गराइदिने।
हजुर।
त्यो गरेपछि भगवान्ले आफै पुऱ्याउँछ अरे भने जस्तै हामीले पनि त्यही गरेको छ कि यहाँ जति पनि दानदाताले चामल दाल ल्याइदिनुहुन्छ हामी राम्रोसँग पकाएर जस्तो हाम्रो घरमा हाम्रो परिवारमा पाएको छ त्यसरी नै पकाएर चाहिँ उहाँहरूलाई खुवाउने। र उहाँहरू कुनै पनि खान मन लागेन भने के खाने रहेछ, दुध खाने रहेछ कि बिस्कुट खाने रहेछ कि, उहाँलाई जसरी पनि भोकै नराख्ने त्यो हिसाबले।
भोकै नराख्ने।
अब बिरामी भएको छ भने कस्तो खालको बिरामी रहेछ हेरेर तुरुन्त हस्पिटल लगेर उपचार पनि भइरहेछ, त्यस्तो छ।
हजुर। जस्तो कि अब यस्तो भनौँ न, अहिले पनि म माथि कोठामा जाँदाखेरि कतिपयले गाग्रो घेर्न आउनुभयो मलाई होइन, धेरै जस्तो त्यहाँ चाहिँ अलिकति भर्खर भर्खरको केटाहरू अनि अलिकति मानसिक सन्तुलन गुमाएको जस्तो त्यस्तोहरू हुनुहुन्छ प्रभुजीहरू होइन। अनि उहाँहरूलाई अलिकति सम्हाल्दाखेरि गाह्रो त गाह्रो हुन्छ होला नि हजुरहरूलाई होइन?
अब त्यस्तो गाह्रो त छैन, आउने बेलामा उहाँहरूले झर्किने रिसाउने त हुन्छ, तर पनि हामीले उहाँलाई भाइ तपाईँ नरिसाउनुहोस्, तपाईँ खाना खानुहोस् ल हेर्नुहोस्। अब फेरि यहाँको वातावरण एउटा के छ भने सबैजना बसेर खाएपछि आफसे आफ बस्नुहुन्छ कि, त्यो एउटा वातावरण पनि छ, यहाँ वातावरण पनि छ।
वातावरण हजुर हजुर।
जस्तै जो हेर्न आउनुको कारण चाहिँ के हुन्छ भने कसैले मेरो परिवारको कोही आयो कि भनेर चाहिँ हेर्न आएको हो, त्यो हेर्न आएको हो कि।
एहे बिचरा।
अनि खाना खुवाउने बेलामा जब जुन दानदाताले मेरो दिउँसोको खाना भनेर भन्नुहुन्छ, उहाँ बाँड्न आउनुहुन्छ। बाँड्न आउँदाखेरि चाहिँ उहाँले आफै बाँड्न आउँदाखेरि यहाँको जुन प्रभुजीहरूले चाहिँ के सोध्छ भने ओहो मैले पो परिवारलाई त्यागेर हिँडेको रहेछ त, मलाई त यसरी अरू अरू मान्छेले खुवाउने रहेछ, होइन परिवार त चाहिने रहेछ भन्ने एउटा महसुस हुन्छ। त्यो भइसकेपछि उहाँले चाहिँ ओहो मेरो पनि घर छ, म पनि जानुपर्छ भनेर उहाँहरू एक वर्ष पछाडि 6 महिना पछाडि औषधि खाँदै गरेको अवस्थामा पनि हामी घर पुऱ्याउँछौँ।
महसुस हुन्छ। हजुर हजुर।
घर गएर बसेको पनि छ। कोही कोही एक दुईको चाहिँ तपाईँको घरबाट निस्किनु भएको पनि छ, निस्केर हामीले फिर्ता लिएर आएको पनि छ, निस्केर 4-5जना फिर्तै लिएर आएको छौँ।
ए ए यहाँबाट घर जानुभयो, घरबाट फेरि फिर्ता यतै आउनुभयो?
फिर्ता आउनुभयो, उहाँ बस्नु भएन।
अँ
अनि फेरि मैले कुलेश्वरकै रोडमा भेट्यो अनि चिनिहाल्यो, लिएर आएँ मैले।
हजुर। ए
त्यो गर्दाखेरि उहाँ चाहिँ पुनः पनि यहाँ प्रवेश भएको छ। त्यो हुँदाखेरि जुन मानसिक के हुन्छ भने तपाईँको भर्खरको बच्चाहरूको चाहिँ मैले बुझेअनुसार मैले 4 वर्षको अनुभवमा चाहिँ के देखेँ भने बुवा आमाले एउटा पढ भन्छ, उसको एउटा पढ्ने, एउटा दुइटा पढाइमा बिग्रेको छ।
हजुर हजुर।
अलिकति अर्को कुरा चाहिँ बुवाले कान्छी आमा बिहे गर्ने त्यो हिसाबले चाहिँ अलिकति फरक पर्छ। कान्छी आमा छ भन्ने हिसाबले चाहिँ निस्केर हिँडेर बाहिरबाट केही नगरे पनि
कान्छी आमा, अब त्यो कान्छी आमाले पनि माया दिन सकेन होइन, उसको अब मानसिक टर्चर गर्यो भनौँ न, यो नगर त्यो नगर यस्तो उस्तो भन्दा भन्दै उसको दिमागमा असर पर्छ होला।
सकेन। हजुर,
कान्छी आमा बाउ भनेको त त्यही त हो नि होइन र?
थुप्रै कुराहरू हुन्छ त्यो बिचमा थुप्रै कुरा रहेछ।
अँ हजुर।
अब एउटा कुरा कान्छी आमा ल्याइसके पछाडि छिमेकीले पनि भड्काइदिने, तिम्रो घरमा कान्छी आमा आयो अब तिम्रो खानु पाउँदैन हिँड भनिदिने।
भड्काइदिने हजुर।
अब छिमेकीले पनि के सोचिन्छ भने उसको घरको छोरा सबै मिलेर बस्यो भने राम्रो हुन्छ भनेर बिगार्नु पनि खोज्छ। हाम्रो समाजमा त्यस्तो पनि छ, कतिपय त्यस्तो छ, सबै त त्यस्तो हुनुहुन्न, तर पनि त्यस्तो हिसाबले निस्क्यो।
बिगार्न पनि सोच्छ। हो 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 हो।
निस्केपछि अब के गरेर खान्छु भनेर निस्क्यो। अब हाम्रो नेपाल जस्तो ठाउँमा चाहिँ तपाईँको भने जस्तो काम पाउँदैन, एकदम डिग्री किताब जुन सर्टिफिकेट बोकेर हिँड्दाखेरि पनि काम पाउँदैन।
पाउँदैन।
तर उहाँहरू अब एउटा गाउँबाट आएको, घरबाट निस्केर आएको, कोही चिन्दैन अनि काम पनि पाउँदैन। कसैले काममा लगायो भए पनि 2-4 दिन काम लगाइदिन्छ, पैसा दिँदैन अनि खाना पनि दिँदैन। अनि त्यसरी चाहिँ बिगारिदिएको भएर निस्किँदै निस्किँदै हिँडेपछि रोडमा पर्छ तपाईँको।
रोडमा पर्छ।
त्यो हिसाबले आउँदाखेरि चाहिँ यतिखेर जुन तपाईँलाई सिधै आउनुपर्ने आफन्त सोचेर आएको हो, उहाँहरू डराउनु पर्दैन। उहाँहरूले आउनुहुन्छ, हाम्रो हाततिर हेर्नुहुन्छ।
ए
एकजना जुन सिन्धुलीबाट ल्याउनु भएको छ नि, हाम्रो ओमकार धुनीको मुकुन्दजी ल्याउनु भएको, त्यो यसरी क्यामेरा तान्दै थियो नि हो त्यो।
हजुर। ए ए ए हजुर। ए हजुर हजुर।
अनि उहाँ चाहिँ तपाईँको आउने बेलामा नाङ्गै हो, अनि भाग्दै थियो। अनि पछि यहाँ आएर औषधि खाइसके पछाडि अहिले लुगा लाउने, तर लुगा चाहिँ ट्याम ट्याममा च्यात्छ। तर उहाँले पनि 24 वर्षको उमेर भएको छ, तर अहिले पनि उहाँ पनि म को हो भनेर उहाँले पनि चिनेको छैन। अनि त्यो भएकोले गर्दाखेरि
धेरै दुःख लाग्यो त्यहाँनिर त्यो दृश्य हेर्दाखेरि, किनकि कलिला कलिला व्यक्तिहरू प्रायः जसो त्यहाँ हुनुहुन्छ होइन?
22देखि 35सम्मको छ, 20-22देखि 35सम्मको।
त्यस्तो हुनुहुन्छ। अब त्यस्तो अवस्थामा त्यो गरेर बस्नु भनेको त एउटा ठुलो एउटा आफ्नो दुर्भाग्य पनि हो र त्यो सेवा गर्न पाउनु हजुरहरूलाई एकदम भाग्य मानि पनि आफूले आफूलाई ठान्नुपर्छ है। जस्तै आज घर जाँदै हुनुहुन्छ, कहाँ कहाँ जुन प्रभुजीहरू जाँदै हुनुहुन्छ?
अझ एकजना नवलपरासी हर्कबहादुर जी हुनुहुन्छ, अनि एकजना उसको रूपन्देहीको, अनि एकजना सुनौली बोर्डर भन्नुभएको छ।
हजुर हजुर।
अब सुनौली बोर्डर उहाँको घर पत्ता लाग्यो भने घरमा छोडिदिन्छौँ, लागेन भने फर्केर आउनुहुन्छ उहाँ। अनि तिनजना चाहिँ त्यसरी जानुहुँदैछ। अनि त्यही हो। अब हाम्रो यहाँ आएर मैले थाहा भएको चाहिँ किन उहाँहरू व्यवहारिसी अल्पत्र पर्छ त भन्दाखेरि चाहिँ तपाईँको घरमा मायाको कमी हुन्छ। हाम्रो आफ्नो परिवारमा कोही अलिकति भनेको भन्दा काम गर्नु खोजेन भने उसलाई हेला गर्छ नि, गर्नुहुन्न, उसलाई हेला गर्नुहुन्न। उसलाई के गर्नुपर्छ भने उसले के चाहेको छ त त्यतिखेर हामीले उसलाई सम्हालिदियो भने उसले एउटा काम गरेर खान्छ तपाईँको। या त स्कुल गएन, या के कलेज पढेन, या त नर्सिङ पढेन, या त डक्टर पढेन, त्यस्तोमा दबाब आउँछ, त्यसैमा निस्किन्छ।
गएन।
अब अघि त्यो जुन प्रचण्ड भनेको छ नि मैले, उहाँ हेर्नुहोस् डिग्री ब्याचलर गरेको मान्छे, अब उसको पनि समस्या देखेँ नि, हो के अरे सानीमा भएको अनि जग्गा चाहिँ पास भएको, घर छैन, अब उनीहरू घरमा बस्नु पऱ्यो, मेसी मिलेन मिलेन किन त्यो फरक त भइहाल्छ नि हो।
निस्किन्छ। हजुर हजुर हजुर। व्यस्त गरेको मान्छे सानो अब सानियामा बस्न उनीहरू वातावरण मिलेन, राम्रो भएन, माया पाएन मेन कुरा होइन।
अनि त्यो भएकोले गर्दाखेरि त्यसरी हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले घरमा आफ्नो परिवारमा कोही चाहिँ चुप लाएर बस्यो, नबोलेकन बस्यो भनेको टेरेन भने किन रहेछ भनेर चाहिँ नजिकको डक्टरकोमा, मानसिक रोगी डक्टरकोमा गएर जचाएर औषधि चाहिँ उहाँलाई प्रयोग गरिदियो भने छिट्टै निको हुन्छ र आफ्नो परिवार गुमिँदैन। नत्र भने एउटा आमाले छोरा गुमाउँछ, के अरे छोराले बाउ गुमाउँछ होइन, त्यस्तो हुन्छ।
एकअर्काको भावना नबुझ्दाखेरि चाहिँ प्रायः जस्तो भनौँ भावनै हो नि त होइन र?
अनि हो भावना माया
जस्तो कि मैले के चाहिरहेको छु होइन, त्यो कुरा मैले पाइरहेको छुइनँ, तर पाउन त पाइनँ, कुनै आर्थिक अवस्थाले पनि पाइएन होला, तर पनि एउटा व्यवहारले उसलाई सम्झन सक्यो भने त सम्झिन्छ। भोलि झरक्क गरेर झर्किदियो भने उसले मानसिक टर्चर उसलाई के हुन्छ, ल मलाई यो आँटेको थिएँ, मलाई यो नगर भन्यो, यो छैन भन्यो, मसँग पैसा छैन भन्यो, त्यस्तो किसिमको सबैको सहने शक्ति पनि हुँदैन नि त होइन।
हो हजुर।
भनेपछि हजुरको भनाइ घरमा हेला मतलब घरको एकअर्काको भावना बुझ्यो भने चाहिँ पनि यो जुन परिवारबाट बिचल्ली पनि हुँदैन, विच्छेद पनि हुँदैन र एउटा मानसिक सन्तुलन गुमाएर यस्तो अवस्थामा पनि एउटा कलिला भाइ बहिनीहरू आउँदैनन् भनौँ न, होइन त?
परिवारबाट विच्युति हुँदैन, हुँदैन, पुग्दैन पुग्दैन, आउँदैन आउँदैन।
यो नेपालको कति अधिराज्य कति ठाउँमा छ सर यो चाहिँ?
हाम्रो यो चाहिँ नेपालकोमा पहिलो हो यो चाहिँ।
नेपालको पहिलो हो यो?
अन्त ठाउँमा चाहिँ मानव सेवा आश्रम भनेर चाहिँ थुप्रै छ।
हजुर
यो चाहिँ आफ्नो घर आश्रम भनेको इन्डियाको आफ्ना घर आश्रमको यो शाखा जस्तै हो। सबै कानुनी रूपमा सबै नेपालकै चल्छ।
हजुर।
अनि निर्देशन सहयोग भन्नाले अब सबै सहयोग त हाम्रो नेपालमै छ। उहाँहरूले चाहिँ प्रेरणा कसरी उहाँहरू जुन बिजुली परेको चाहिँ लिइसकेपछि कसरी उपचार गर्ने, उहाँहरूलाई यहाँ लिएर पनि उहाँहरू रोएर बस्नु पऱ्यो भने आश्रमको मतलब भएन।
मतलब भएन, हाँसेर बस्नु पर्यो, खुसी।
यहाँ चाहिँ उहाँ जसरी पनि हाँसेर बस्नुपर्छ, त्यो खालको उहाँहरूको प्रेरणा निर्देशन। अब जाडो महिना आयो, तातो पानीको व्यवस्था, ओढ्नेको व्यवस्था, जुत्ता मोजा हरेक चिज तन्नाको सबै व्यवस्था गर्नुपर्ने, गरिब मान्छे चेन्ज गरेर त्यसो गर्नुपर्ने। अब यो अहिले हाम्रो सुरुमा तपाईँको 25-26 जनाबाट सुरु भएकोमा अहिले तपाईँको हामीले 239 जना चाहिँ यहाँ प्रवेश गराइसक्यौँ होइन। अनि
अहिले हाल यो आश्रममा 239 जना हुनुहुन्छ।
239 जना प्रवेश गराएको थियो, 119 जना हामीले परिवारसँग घरमा पठाइसक्यौँ।
हजुर। ओहो।
अनि त्यहाँबाट 19 जना चाहिँ तपाईँको स्वर्गवास हुनुभयो। 19 जनामा कमसेकम 12-13 जना त पशुपतिमा मैले आफैले दागो दिएँ होइन, अब कोही सम्पर्कमा आएन।
है। ओहो। हजुर
अनि अब त्यो एउटा त्यो गर्दै जाँदाखेरि मलाई पनि एउटा जीवनको बारेमा सिकेँ कि मैले, के रहेछ त मान्छेको त होइन, म पनि त एउटा काम लागेछ नि।
हजुर।
अनि त्यो भएपछि मलाई पनि अलिकति यो भित्रै बस्यो कि अब उहाँहरू खुसी भयो भने त्यो भएर उहाँहरूसँग नाचिन्छु म। 24 घन्टा बस्दाखेरि टाइम गएकै थाहा पाउँदैन त्यस्तो कि तपाईँको।
हजुर। थाहा पाउँदैन।
अनि ऊ हाम्रो बाहरू हुनुहुन्छ 80 वर्षको, कुरा गर्छु कहिले नाचिन्छ, उहाँ पनि रेडियो बजाउँछ। उता हेर्नु बाजे, उता हेर्नु न, उहाँ चाहिँ कलाकार कडेल हुनुहुन्छ।
ए हजुर।
उहाँको जुन के भन्छ भत्ता पनि आउँछ उहाँको, भत्ता आएपछि यहाँ भत्ताको पैसाले सबैलाई खाना खुवाउँछ।
ए
यहाँ म यहीँ बस्ने हो भन्छ, यहीँ खुवाउँछ उहाँले, ल यसरी खुवाउँछ।
ए
फेरि उहाँको भत्ताको पनि हाम्रो रसिद काटिन्छ, ब्याङ्कमा जान्छ, अनि त्यहाँबाट त्यहीबाट फेरि अर्कोबाट किनेर लिएर हामी रसिद गर्छ। हाम्रो यहाँ सबै चाहिँ व्यवस्थित तरिकाले चलाउँछ यहाँ।
ए हजुर
त्यो भएकोले गर्दा आफ्नो घर आश्रम नेपालको पहिलो आश्रम हो। यसमा सेवा अलि अलग खालको छ, गाह्रो छ यहाँ, सिधीमिधी मान्छेले काम गर्नु गाह्रो छ। किनभने नि एकहोरो काम गर्नेले गाह्रो छ। किनभने म अलिकति मेरो पनि उमेर पनि अब 50 नागेको, 50 वर्षको हाराहारीमा पुग्दाखेरि चाहिँ अलिकति म बुझ्यो।
हजुर
पहिलादेखि नै मेरो चाहिँ सानोतिनो कुरा के थियो भने गाउँमा कोही बिरामी भयो भने म त्यो खस्टोको झोलुङ्गे बनाएर बोकेर हिँड्थेँ कि हामी।
हजुर हजुर सानो हजुर हजुर
म सानो उमेर खाली खुट्टै हिँडेको, म खाली खुट्टै हिँड्ने बेला मेरो यहीँ शिवरोडमै हो घर। त्यो भएकोले गर्दाखेरि सायद भगवान्ले मिलाएको होला यो ठाउँमा।
हो, उसको मनमा यस्तो दया जाग्छ र उसले यो काम सुम्पिदियो भने चाहिँ गर्न सक्छ भन्ने भगवान्लाई पनि लागेर भगवान्ले हजुरलाई यहाँसम्म पठाउनु भयो।
त्यही हो, यो पनि त्यही हो, सबै भगवान्को कृपा हो।
त्यही
अब यहाँ अहिले मलाई हेर्नुहोस्, अब फेरि मेरो परिवार पनि छ यहाँ, मेरो श्रीमती पनि यहाँ खाना पकाउने भित्र हो। अब फेरि एउटा परिवारले नै काम गर्नु पाउनु, दुईवटा छोरा हुर्किएर आफ्नो आफ्नो काम गर्नु, अब सायद खुसी चाहिँ म जस्तो खुसी अरू छैन होला अथवा परिवारमा। अनि अहिले आएर यो चाहिँ सेवा गर्नु पाउनु चाहिँ मेरो लागि ठुलो भाग्य, के अरे सौभाग्य नै भनौँ न।
हो, सौभाग्य।
म चाहिँ तपाईँको खुसी लागेको छ, जीवनको अन्तिमसम्म चाहिँ सेवा गर्छु। अब पछि गएर मेरो भयो भने म अब के भन्छ लिँदै नलिएर अहिले हामीलाई पारिश्रमिक दिनुभएको छ, त्यो पारिश्रमिकै नलिकन मैले सक्दो चाहिँ सहयोग गर्छु, सेवा गर्छु भन्ने चाहिँ मेरो सोचमा छ।
हजुर हजुर
सायद भगवान्ले पुरा गर्छ होला यो कुरा।
हजुरको इच्छा, हजुरको आकाङ्क्षा पुरा पनि हुन् र हजुरले धेरै यहाँनिर भन्छन् नि एउटा जन्म दिनेले भन्दा पनि कर्म दिनेले, कर्म दिनेको ठुलो हात हुन्छ।
हजुर।
जस्तो कि हामीले मैले पनि भनौँ बाटोमा भेटेर अलपत्र परेको व्यक्तिहरू लिएर आएर चाहिँ हजुरलाई सुम्पिँदाखेरि आज सन्चो भएर घर गइसक्नुभयो। जुन बाटोमा दर्शकबिन मैले आजभन्दा धेरै 1.5-2 महिना अगाडि होला है सर, 2-3 महिना अगाडि होला, जुन बाटोमा एकदमै पागल जस्तो कालो कालो पुरा कपालको मुरी परेको एकजना व्यक्तिलाई मैले लिएर आएर आश्रममा छोडेको थिएँ।
ओ 2 महिना अगाडि
उहाँ फाइनल रूपमा उहाँको फलोअपमा म चाहिँ आउन भ्याइनँ, आउन सकिनँ। फाइनल रूपमा उहाँ घर गइसक्नु भएको छ र हामीले त उहाँहरूलाई सुम्पिने मात्रै हो, पुरै उहाँहरूको चाहिँ एउटा के हुन्छ भने हात हुन्छ उहाँहरूलाई खुसी राख्ने, सन्तोष राख्ने र उहाँहरूको उपचारदेखि लिएर सम्पूर्ण जिम्मा चाहिँ यो आफ्नो घर आश्रमले लिएको छ। एकदमै खुसी छु म पनि। आगामी दिनमा पनि मैले सकेको आर्थिक नसके पनि भौतिक सहयोग के कति गर्नुपर्छ म उद्धार एकदम
हजुरले उद्धार गरिदिनु भयो भने पुग्छ। उद्धार पनि ठुलो कुरो हो। जुन हामीले नदेखेको ठाउँमा सबैको आँखा हुनु पऱ्यो नि। मैले सबैलाई यो अनुरोध गर्छु कि कसैले पनि सडकमा सुतिरहनु भएको व्यवहारिक अवस्थामा देख्यो भने मेरो नम्बर रेणुका म्यामको मार्फत चाहिँ हजुरहरूलाई उ गरौँला यो जुन मिडिया मार्फत।
एकदम हजुर हजुर
यहाँ अब हाम्रो कोही पनि त्यहाँ सडकमा परेको छ भने खबर गर्नु होला, एउटा फोटो पठाइदिनु होला, पहिला म एकचोटि हेर्नुपर्छ। मलाई पनि के लाग्छ भने जुन हाम्रो पदाधिकारीले निर्देशन दिनअनुसार सबैभन्दा दुःख पाउनेलाई हेर्नु पाओस् भनेर भन्नुभएको छ।
हजुर
देख्नुहोस् यो घाउ हुनुहुन्छ नि घाउवाला, उहाँको घाउ ठिक भयो भने अनि हामीले गरेको जस्तो लाग्छ कि अरू ठिकै भएको त जो पनि भइहाल्छ नि।
हजुर लाग्छ लाग्छ। हजुर हजुर
तपाईँले भन्नुभएको छ त्यो छोरा, नमस्कार हजुर।
नमस्कार, नमस्ते नमस्ते। यो रेणुका पनि यता के हो?
हजुर म नि यतै छु भाइ।
अनि त्यो भएर चाहिँ तपाईँको बस्नु त्यही त्यस्तै तरिकाले जुन सबैले सहयोग गरिदिनु, जुन उद्धारको सहयोग गरिदिनु भयो भने हाम्रो मोहन सर आउनु भएको छ, यहाँको हजुरले एकचोटि देखाइदिनु उहाँलाई।
हजुर हजुर
हाम्रो वडा नम्बर 8 जुन सूर्यबिना नगरपालिका वडा नम्बर 8 को जुन सचिवजी हुनुहुन्छ, उहाँले पनि 3-4 जनै पठाइदिनु भएको छ।
हजुर हजुर
मन्दिरमा आउनु भएको लिएर चाहिँ यहाँ बसिरहेर चाहिँ आश्रय लिएर उहाँ खुसी बस्नु भएको छ। एउटा जुन उहाँले उद्धार गरिदिनु भएको छ, अनि उहाँले उहाँको वरिपरिको आफन्तलाई पनि ल है त्यहाँ आश्रम छ भनेर चाहिँ उहाँले सहयोग पनि ल्याइदिनु भएको छ।
हजुर
अनि उहाँको प्रत्येक जुन चाडपर्वमा उहाँले फलफुलको व्यवस्था गर्नुभएको छ। अनि त्यो भएकोले गर्दाखेरि मैले त्यही भन्छु कि हुनु त हामी सबैजना सबैको सहयोगमा हो, तर यहाँ बसेर मैले उहाँहरूको सेवा गर्नु पायो र सबैजनाले चाहिँ त्यस्तो अप्ठ्यारोमा परेकोलाई भेट्नुभयो भने मलाई खबर गरिदिनु होला, म लिएर आएर यहाँ सेवा गर्छु र हामी सबैको सेवाले चाहिँ उहाँहरू फेरि पुनर्मिलन होस् उहाँको परिवारमा।
हजुर हजुर
नभए उहाँको कोही छैन भने यहीँ बसिन्छ। यहाँ सबै सहयोगदाता हुनुहुन्छ, हाम्रो सम्पूर्ण हाम्रो पदाधिकारी हुनुहुन्छ, मरवारी सरहरू हुनुहुन्छ काठमाडौँमा।
हजुर।
उहाँहरूले 208 जना जोडाइदिनु भएको छ। 208 जनाले लगभग महिनाको 5 लाख ओभर चाहिँ तपाईँको हाम्रो महिनामा आउँछ। त्यो भएपछि यहाँ सम्पूर्ण अहिले जति पनि यहाँ खर्च भइरहेछ त्यो टार्नलाई हामीलाई भगवान्ले अहिलेसम्मलाई एकदम सजिलो बनाएर आएछ, कुनै दुःख छैन अहिले तपाईँको।
दर्शकबिन सुनिहाल्नुभयो उहाँका कुराकानी र आफ्नो घर आश्रम। मैले अघि भनेको थिएँ नेपालको विभिन्न ठाउँमा, तर यो अलिकति मैले गलत भनिरहेको रहेछु। नेपालको पहिलो आफ्नो घर आश्रम रहेछ। आश्रम भन्ने कुरो त सुनेको थियौँ हामीले, विभिन्न आश्रममा हामीले व्यक्तित्वहरूलाई पुर्याइदिने पनि गरेका छौँ, तर आफ्नो घर आश्रम भनेको नेपालको पहिलो आश्रम जुन डोलेश्वर भक्तपुरको डोलेश्वर केदारनाथको शिव डोलेश्वर मन्दिरमा छ। जुन जो कोहीले बाटोमा भेट्नुहुन्छ अलपत्र परेका बसेका व्यक्तिहरू, जुन रोगी व्यक्तिहरू जसको घर थाहा छैन, मानसिक सन्तुलन गुमाउनु भएको छ, उहाँहरूलाई भेट्नुहुन्छ भने सिधै आफ्नो घर आश्रममा कन्ट्याक्ट गर्नुहोला। मैले आफ्नो घर आश्रमको र मेरो मोबाइल नम्बर सुद्धा यो स्क्रिनमा राखिदिनेछु।
हजुर नमस्कार हजुर, कहाँ हुनुहुन्छ हजुर?
यति भन्दै म पनि बिदा हुन चाहन्छु यहाँबाट। अब अमूल्य समय दिनुभयो हजुरले, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
ल
र हाम्रो मोहन सर पनि भर्खरै आइपुग्नु भयो, उहाँलाई पनि देख्न पाइयो संजोगमा होइन। धेरै धेरै धन्यवाद छ सर हजुरलाई पनि र हजुरलाई पनि।
हजुर, तपाईँहरूलाई धेरै धेरै प्रचार प्रसार गरिदिनु भयो।
हजुर
अब कोही मान्छे अब कोही यस्तो दाताहरू आउनुभयो भने पनि यहाँ सम्पर्क गर्न पठाइदिनु होला।
अब यसमा
तपाईँहरूकैबाट हुने त हो नि सबै। यहाँ पनि अब दुखी गरिबहरूले खान बस्न लाउन पाइराखेका छन्। अब अभिभावकबाट अवहेलित यस्ता यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले नि पाउनुहुन्छ।
हजुर
त्यो भएर चाहिँ प्रचार प्रसार तपाईँहरूको मिडियाबाटै यो गर्ने हो। अब हामीले भन्दा पनि हामी त अलिकति अलि सहयोग गर्ने, एक दुईजना यसो मान्छे साथीभाइहरू जुटाइदिने हो। तपाईँहरूले गर्दा त संसारभरि नै फैलिन्छ।
हजुर हजुर
त्यो भएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यहाँ।
सक्दो कोसिस गर्ने नै छु सहयोग गर्नमा पनि होइन। र बाटोमा भेटेको अलपत्र परेको व्यक्तिहरूलाई चाहिँ खुल्ली रूपमा म सपोर्ट गरेर यो आश्रमलाई चाहिँ सकेको सपोर्ट गरेर म अगाडि बढ्नेछु। अहिलेको लागि छुट्यौँ है त। हस्,
धन्यवाद म्याम, जुन हजुरले गरेको सहयोगलाई हामी पनि हजुरलाई धन्यवाद दिन्छौँ। जुन यसमा हाम्रो हजुरले प्रचार गरिदिनु होला, तर प्रचार गरेर चाहिँ कसैले चाहिँ यसरी चाहिँ चाहिन्छ भनेर चाहिँ नमागिदिनु होला। कसैले मन छुएर चाहिँ दिनुभएको चाहिँ हामीलाई खुसी हुन्छ।
हजुर हजुर
यसरी गर्नु पर्यो चाहिँ अहिलेसम्म हाम्रो भगवान्ले पुऱ्याएकोले गर्दाखेरि मिडियामा जति पनि हुन्छ हामीले यसरी गर्नुपर्छ भनेर चाहिँ हजुरले नमागिदिनु होला।
हजुर हजुर हुन्छ हुन्छ, हस्, धन्यवाद।
धन्यवाद है हजुरलाई धेरै धेरै धन्यवाद।
सबैजनालाई नमस्कार है।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
सर्वप्रथम त म बुवातिर गएँ। शुभ नाम हजुरको बुवा?
गोपाल गिरी।
गोपाल गिरी। अनि कति वर्षको हुनुभयो?
68 वर्षमा।
68 वर्ष। घर कहाँ हजुरको?
घर पास बागलुङ हो, तराईमा लुम्बिनी।
तराईमा लुम्बिनी। हजुर हजुर। ए अनि हजुर के भएर आउनु भएको थियो यहाँ?
म बाटोमा त त्यसै बसिरहेको थिएँ, अनि अङ्कलले खुदै लिएर आउनुभएको।
हजुर भन्नाले हजुरलाई केही भएको थिएन, बिरामी हुनुभएको थिएन?
नै बिरामी
थिएन। अनि बाटोमा किन बस्नु भएको थियो? बस्ने ठाउँ नभएर?
बस्ने ठाउँ अथवा यस्तो दलान थियो,
हजुर
मार्केट भवन छ त्यहाँ त्रिपुरेश्वरमा, त्यहाँ दलानमा बसेर घाम तापिरहेको थिएँ।
हजुर हजुर।
अनि
हजुरको बेलुका बस्ने ठाउँ भएन अनि यहाँबाट लिएर आउनुभयो हजुरलाई। कति महिना भयो हजुर यहाँ आएको?
एक महिना भयो।
एक महिना भयो।
हजुर,
एक महिनामा आज घर जाँदै हुनुहुन्छ है?
एक महिना 5 दिन भयो।
एक महिना 5 दिन भयो।
हजुर,
अनि घरमा को को हुनुहुन्छ हजुरको?
घरमा भाइहरू छ, छोराहरू, बुहारीहरू, नातिहरू।
सबै छन् है। अनि के भन्छ हजुरको श्रीमती
श्रीमती छैन, बितेको
बितिसक्नु भयो? हजुरको छोराछोरी छन् कि छैनन्?
छन्, ठुल्ठुलो छन्।
छन् है, ठुल्ठुलो भइसके। अनि छोराछोरीले बोलाएर हिँड्नुभएको आज?
हजुर, घरमा बसेर काम, घरमा बसेर खान छ भाइ, त्यही हो, पैसा कौडीको मात्रै थोरै कमी पनि
अब पैसा त कसलाई पुग्छ र बुवा होइन? अब पैसा त अब सबैलाई पुग्ने भए त मान्छेलाई किन दुःख हुन्थ्यो र? भनेपछि हजुरको घरमा गएर केही दुःख छैन, हजुरले घरमा गएर मजाले बस्न खान पाउनुहुन्छ होइन त? घरमा उहाँ यहाँभन्दा दुःख घरमा छ अथवा घरमा कोही हेर्ने मान्छे छैनन् भने यहीँ बस्दा हुन्छ। अब घरमा छन् हेर्ने मान्छे, घरमा जान्छु भन्यो भने त उहाँहरूले पनि रोक्नुहुन्न, पठाउनुहुन्छ होइन?
हजुर हजुर, खुसीले घरमा गएपछि पनि कोही खुसीले आउन पर्दा।
पछि अब त्यस्तै पऱ्यो भने खुसीले आउने हो नि त। ए ल, म अब अर्को बुवातर्फ गएँ। बुवा नमस्कार। अनि आज घर जाँदै हुनुहुन्छ बुवा?
घरै जाने छ।
घर जाने? कति समय बस्नुभयो हजुर यहाँ?
यहाँ त एक तला दुई तला भयो, घाम आएपछि त्यो माताजी साह्रै छन्।
ए
अनि धुवाँ यति अब
भनेपछि हजुर 3 साल
3 साल भयो, 3 साल 4 सालमा लाग्यो। हजुर हिँड्नुहुन्छ कि अब के भन्नु?
है, त्यही दिन हजुरलाई थाहा छ कि छैन भनेर नि।
ए अब एक तला हम बसी बसी माताजी यहीँ हुनुहुन्छ। अब कुही गए, अब एक तला दुई तला यत्तिकै थियो हम बसेको।
ए भनेपछि यो घर बनाएर छोड्नु भयो
घर बनाएर छोड्नु भयो। यहाँ नाङ्गो नाङ्गै थिएँ, यो बेला सुन्ना थियो।
हो त नि।
अब नस्पति फुलै थियो। मेरो माताजी यहीँ छन्।
है अब मैले यति गरेर छोडेको छु, म नस्पति बल्ल बिरुवा थियो फलिया छ है।
फल बिरुवा
यस्तो गरेर छोडे तिमीहरूलाई भन्नु नि त एकचोटि।
यो खाने बेला अब फेरि भन्ला आएछ। खाने बेला फुल्दैछ, खाने बेला भइसकेछ।
खाने बेलामा जानु पर्यो,
फेरि जाने पऱ्यो, दुई फेरा खाइसक्यो, तिन फेरा।
अनि दाँतै छैन त बुवा, कसरी खानुभयो त?
अब दाँत त अब मैले नखाने अरूले खान्छ, ऊ किन मान्छे खान्छ?
अब बुवाको घर चाहिँ कहाँ अरे भन्नुहोस् त फेरि एकचोटि।
मेरो घर पहाड घर जन्मे खोला, मेरो पहाड घर पर्वत जिल्ला हो, नरसिंह पऱ्यो होइन।
घरमा को को हुनुहुन्छ नि?
घरमा एउटा भाइ छ, छोटो भाइ। अब 5 जना उनीहरू बच्चाभन्दा 5 जना बच्चा छन्, छोटो भाइ चाहिँ होइन। भनौँ अब अरू त देखियो, दुईजना पछि जन्म होला। अब म मरेर आएँ। अब आमा पनि
अनि त्यस पछाडि अब घरमा जान खुसी हुनुहुन्छ?
अब सुन न, अब आमा थिए, आमा पनि बित्नुभयो, बाउ पनि बित्नुभयो, अब बा दुइटै बित्नुभयो। अब कान्छो मान्छे थिए। अब भाइ भाइ त भाइ छन् नानी।
ए भाइहरू छन् जाने, माया गर्नुहुन्छ बुवाहरूले?
अब भाइ त नौवटा बुवा म पनि भाइ बुवा।
माया नगरेर के गर्नुहुन्छ नि भाइ बुवाहरूलाई?
अब मरेपछि आँसु पारेपछि पहिला भन्छन् ए बिचार्ने कुरा, अब बिचार कुरा गर। अब नौवटा बुवाले मरे पनि आँसु पारेको गति पाउँछन् त साँच्चै भन्ने भयो। यो कुरा बुझ।
त्यही भएर घर जान खोज्नुभयो।
घर जाने भयो। अब अलिअलि अझै
यहाँ सबैको माया लाग्दैन बुवा?
सबैको अब माया त अब त्यसको माया लाग्ने, त्यो सानोको माया लाग्ने भयो। अब देखेपछि अब हामी छोरो दिन अब भयो। अब अहिले 3 साल 4 साल भयो। अब यो छोरीमा थियो, यो मालिक पनि भर्खर एकैचोटि भर्ना भएको, नहुने कुरा गर्नुहुन्न।
त्यही त, अब घरमा गएर रमाइलो बस्नु होला है त।
अब उनी त आला आँखा दिन्छ। रमाइलो रमाइलो छ हजुर। अब म यता फोन, अब हजुरले फोन चिठी फोटो पठाइदियो,
कहिले कहिले यता फोन पनि गर्नु होला। चिठी त अब कहाँ पाउने त चिठी, अब फोन गर्नुपर्छ नि, नम्बर लिएर जानु, मेरो नम्बर लेखेर दिन्छु म, लिएर जानु अनि फोन गर्नु।
फोन
अनि यहाँ आश्रमको दाइको है छोराको के।
फोन गर्नु भयो। अब म अरू सुन, म दिल्ली जान्छु र नेपाल जान्छु, दिल्ली चल्ने घर जान्छु नि बाबु निको म फोटो खिच्छु, पुरो पठाइदिन्छु। मेरो माताजी रुन्छ मेरा भन्ने कुरा चाहिँ सँगै भेट बेलुका बिहान भेट भएको। अब यस्तै यस्तै
यस्तो रुवाएर जानुहुने भयो त हजुरले त सबैलाई।
अब भन्ने कुरा आयो। अब म पनि अब धेरै साल भयो नानी, म त परदेश थिएँ होइन, यहाँ आसाममा 1.5 साल बसेँ। त्यहाँबाट घुम्दै घुम्दै आएर बेलुका यहाँ बस्यो। यसो यो फेरि कहाँ थियो, भेट भयो बिहान बिहान आएछु।
बुवा ऊ चाहिँ कत्रो हुनुहुन्थ्यो नि हजुर आउँदा।
अब कस्तो थियो कस्तो थियो, अब कोही मरेपछि।
अब पर्नुहोस् है, अब म यहाँको आश्रमको एकदम जल्दो बल्दो हिरो ह्यान्डसी ब्रोतिम गएँ होइन। आज चाहिँ यस्तो टिपटप भएर घर जाँदै हुनुहुन्छ, कस्तो अवस्थामा आउनु भएको थियो, उहाँले के के बोल्नुहुन्छ दर्शकबिन, उहाँको कुरा सुनेर त हामी त हाँस्छौँ भने हजुर त नहाँसी कुरै हुँदैन होइन। अब म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, रुगा लागेको हो?
नमस्कार। हो, जाँदै हुनुहुन्छ।
घर जाँदै हुनुहुन्छ? जाँदै हुनुहुन्छ? को जाँदै हुनुहुन्छ?
म जान लागेको छु।
जानु लाग्यो? किन जानु लाग्नु भयो त घर?
अब घरको याद आएछ, आमा बुवा हुनुहुन्छ, मम्मी पापा, बहिनी भाइ बहिनी
आइज फोटो खिच्नु
अनि घरको सबै कुरा याद छ हजुरलाई?
परिवार याद छ, मम्मी पापा सबै हुनुहुन्छ।
फोटो
अनि मम्मी बाबासँग कन्ट्याक्ट भयो?
मम्मी पापा त गाउँ घरमै छन्।
कन्ट्याक्ट भयो?
छैन भएको।
घर चिन्नुहुन्छ?
चिन्छु।
कहाँनिर हो घर?
भैरहवा सोनाली बोर्डर।
बोर्डरमै पर्छ ठ्याक्कै।
बोर्डरमै पर्छ।
भोलि यहाँबाट लिएर जाने जुन सरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हजुरले घरमै लान सक्नुहुन्छ?
सक्छु।
सक्नुहुन्छ?
सक्छु।
अनि फेरि बिच बाटोमा गएर घर बिर्सिनु भयो भने के गर्ने?
बिर्सिन्न।
अनि हजुरलाई अचानक घर जान किन मन लाग्यो? याद आएर मम्मी बाबाको?
मम्मी पापाको याद आएर।
हो। घरको कति भाइ छोरा?
म मात्रै थिएँ।
हजुर मात्रै? किन आउनु भएको थियो आश्रममा?
साथीहरू थियो, मेरो साथीहरू थियो, साथीहरूले काम गर्नेको वास्ता जाउँ भन्नुभयो, साथीहरूले काम गर्नेको वास्ता जाउँ भन्नुभयो, म गएँ।
आइज, हेर हेर, पानी खेलाएको छ।
फेरि मलाई नसा हाल्दैछ, नसा हालेछ रुमालमा सुँघाइदिएछ, मलाई चक्कर आउनु लागेछ, म तल गिरेको थिएँ।
ए पानी खोल्नु नानी।
है, त्यस्तो भयो। अनि यहाँ आश्रममा कसले ल्यायो त हजुरलाई? काम खोज्न आउनुभयो?
काम खोज्न आएको।
यतिन्जेल बस्नुभयो यहाँ, कस्तो लाग्यो त हजुर?
रमाइलो लाग्यो, रमाइलो।
रमाइलो लाग्यो? याद आउँदैन यहाँको अब प्रभुजीहरूको अनि दाईहरूको दिदीहरूको याद आउँदैन घर गएर?
घरमा पनि काम हुन्छ, मम्मी पापालाई हेर्नु पऱ्यो, जस्तो जस्तो मम्मी पापाले भन्नुहुन्छ त्यस्तो त्यस्तो गर्नु पऱ्यो, गर्नु पऱ्यो।
अनि यहाँ कसैको याद आउँदैन? जानु मन, छोडेर जानु मन लागेको छ?
मम्मी पापाको याद आउँछ।
आइज,
ए, मम्मी याद आएर जानु मन लाग्यो। कति भन्नुभयो, कति वर्षको हुनुभयो अरे हजुर? कति वर्षको हुनुभयो थाहा छैन?
16 वर्ष भयो होला।
16 वर्ष।
16 वर्ष? ए, अनि बुवाले पाए जस्तै भन्नुभयो, हजुर थाहा छैन त अनि। के हजुरकै नाति हो बुवा
नाति हो छोरा, मेरो छोरा यति छ
नाति हो।
है?
हजुर।
ए ल, अब जाँदै हुनुहुन्छ आज, अनि गीत गाउन आउँछ हजुरलाई?
आउँदैन मलाई, आउँदैन मलाई,
आश्रमको लागि एउटा गीत गाइदिनु न। गाउनुपर्छ, आएपछि त आउँछ त अनि।
आयो हाँसो मात्रै हुन्छ।
आउँदैन मलाई, मलाई सिकेको सिकेको छैन, मलाई आउँदैन।
ऊ आउँदैन मलाई, हाँस्यो आयो। सिकेको छैन? ए हो। अब भनेपछि अब आज जाँदै हुनुहुन्छ, राम्रोसँग जानु होला है, एकदम केयर गर्नु होला है त।
ल ल।
ल त बुवाहरू राम्रोसँग जानु होला, अब उहाँ घरमा गएर नि आफ्नो ख्याल गर्नु होला, जाडो महिना छ।
हजुर। अब खेल त अब जहाँ पनि खेलै हुन्छ, अब दुःख कुरा।
यहाँ राम्रो ख्याल थियो, अब उहाँ पनि गएर ख्याल गर्ने केयर गर्ने कोही हुन्छ कि हुँदैन यहाँ जस्तो त उहाँ घरमा आफ्नोमा भएपछि पक्कै हुँदैन होला, उहाँको चाहिँ हुन्छ सम्भवतः भनेअनुसार होइन। हजुरलाई चाहिँ गाह्रो छ।
अब एउटा कुराले हेर के भयो भनेपछि अब कोही कमाउने हुन्छ, सुन न कुरा, 2 साल 3-5 सालमा हिमाचल प्रदेश बस्यो होइन, त्यहाँबाट गाडीमा पऱ्यो हजुर बाबु हेर, गाडीमा पऱ्यो, दिगरे गाडीमा पऱ्यो, सिमलाबाट उहीँ काभ्रीबाट दिगरे गाडीमा परेको, त्यहाँबाट राम्रो गाडीबाट मान्छेले चढ्ने गाडी पनि झर्ने, वहाँ चेप आउँछ नि लुमुन चेप पनि आउँछ।
हजुर।
ती मैले अब यहाँ त भाइले हल्लाउनु गर्छ, गरे त पाउँछ नि, अहिले त पाए त पारको महेन्द्र आएछ नानीहरू, अब पारको भाइ छ पारमा अब हजुर।
हजुर हो, ल ल, राम्रोसँग जानु होला होइन, राम्रोसँग गएर राम्रोसँग घरमा आफ्नो ख्याल गरेर बस्नु होला है त। हस् त, नमस्कार नमस्कार।
यहाँ पनि अब यो मधेसमा पनि भाइ छ, त्यसको पनि ख्याल गर्न पर्यो।